अनुरोध गर्दछु। बटुक दल गण गाहा मगरज्यूलाई अतिथिको आसन गर्ने सर बाबुराम लामिछानेज्यूलाई चित्रसेन मध्यवर्ती सामुदायिक वन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक, त्यसै गरी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकारलाई पनि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
वार्ड नम्बर 8 को सिमानामा छ। अति नै जैविक महत्त्व राखेको नदी छ यो। अहिले गएको केही वर्षदेखि यहाँ माछा मार्ने बन्द गरेकोले अहिले यो पुलमुनि हामीले नियमित रूपमा गोही देख्न सक्छौँ। एउटा सानो घडियाल गोही छ र दुईटा ठुल्ठुला मगर गोही हामी प्रत्येक दिन देख्छौँ यहाँ। यहाँको समस्या चाहिँ म्यानेज भएको छैन। यो मैना क्लबले यसलाई म्यानेज गर्दैछ। क्लबको भाइ बहिनी अध्यक्षहरूलाई चाहिँ यहाँ धेरै पिकनिक खाने र अनि फोहोर त्यतिकै छोडेर जाने समस्या भएर छ, भइराखेको छ यहाँ। अब बागमारा र चित्रसेनले के गर्न सक्छ, एउटा ठुलो बोर्ड एउटा यहाँ राखेर यो चाहिँ पिकनिक निषेध गर्ने र सरसफाइ कायम गर्नुपर्ने हुन्छ। र यो खोला यो सिमसार दिवसको मात्रै सफा गर्ने होइन कि अरू टाइममा पनि हामीले नियमित रूपमा यति धेरै सङ्घ संस्था रहेछ हामीहरू 8 नम्बर र 7 नम्बर, अझै यहाँ वार्ड नम्बर 8 को सङ्घ संस्था अझै जोडिएको छैन, धेरै 7 नम्बरको जोडिएको छ। 8 नम्बरमा थुप्रै सङ्घ संस्थाहरू छ, हाम्रो बाल क्लबहरू छ, आमा समूहहरू छ। यो खोलाको महत्त्व बुझाएर यसलाई संरक्षण गर्नुपर्ने देखिएको छ। अब मैले यो खोलामा चाहिँ लामो इतिहास छ, हामी साना हुँदाखेरि यही खोलाको पानी खाएर हुर्केको मान्छे हो हामी। र अहिले यो खोलामा अहिले नुहाउनु पनि नसक्ने भइसकेको छ, खानेकुरा त परै जाओ। तसर्थ यो जस्तो थियो उत्पत्तिमा जस्तो थियो, यो स्वच्छ थियो, त्यो हामी सबैको जिम्मेवारी हो कि यसलाई स्वच्छ राख्ने र हामीले आउने भविष्यलाई चाहिँ स्वच्छ खोला फेरि छोडेर जाने। हाम्रो छोरा नातिको पालामा चाहिँ खोलै सिद्धिने जस्तो देखिरहेछ, सुक्दै गइरहेछ। तसर्थ यसलाई सबै सङ्घ संस्थाले सहयोग गरेर आउने दिनमा पनि यसलाई निरन्तर सरसफाइ गर्ने कार्यक्रम होस् र उपस्थित
भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो र मैले त्यही अनुसार चाहिँ केही कुराहरू यहाँहरूलाई सेयर गर्न खोजेको। आधार नै पानी हो। वेटल्यान्ड भनेपछि पानी प्रचुर मात्रामा पाइने ठाउँ हो। र हामीले जब यहाँ वैज्ञानिकहरूले कतै जीवन छ कि छैन भनेर अरू ठाउँहरूमा, नेपाल के अरे यो पृथ्वी बाहेक पृथ्वीभन्दा अरू ठाउँहरूमा पनि कुनै जीवनको खोजी गर्नुभन्दा अगाडि पानीको खोजी गर्छन्। पानी छ भने बल्ल जीवन हुनसक्छ भनेर जीवनको आधार सुरु हुन्छ। त्यो हिसाबले वेटल्यान्डको महत्त्व धेरै भनिराख्नु पर्दैन। जीवनको सुरुवात नै पानीबाट भएको हो। हामीले यो जिन्दगीको यो जीवनको जैविक विकास कसरी भयो भनेर त्यसको चाहिँ इतिहास खोतल्दै जाने हो भने एक कोषीय जीव त्यो पनि पानीमा सुरु भएर त्यसपछि जमिनतिर हामी पछि आएका हौँ। त्यो हिसाबले चाहिँ पानी चाहिँ हाम्रो जीवनको स्रोत हो र यो स्रोत रहेन भने त हाम्रो जीवन रहने कुरै भएन। तर हाम्रो मानवीय कारणले गर्दाखेरि चाहिँ यो वेटल्यान्डमा ठुलो असर परेको चाहिँ विभिन्न अध्ययनहरूले देखाएको छ। जस्तो अहिले एउटा यो गत वर्ष चाहिँ विविधताले मानव अथवा सम्पूर्ण हामीलाई दिने चाहिँ इकोसिस्टम सर्भिसेस होइन, त्यो इकोसिस्टम सर्भिसेसको रिपोर्टमा चाहिँ के भनेको छ भने सन् 1700देखि अहिलेसम्म चाहिँ वेटल्यान्ड चाहिँ 85% लस भइसक्यो अरे। भनेको जुन हामीले सिमसार भनेर हामीले चिन्छौँ, पानीको सतह चाहिँ 1 मिटर भन्दा माथि हुने क्षेत्रलाई चाहिँ सिमसारको रूपमा चाहिँ व्याख्या गरेको छ। र त्यस्तो क्षेत्र चाहिँ अहिले संसारबाट चाहिँ 87% भनेको छ। एक्ज्याक्ट डाटा चाहिँ 87% भनेर भनेको छ। त्यति चाहिँ लस भइसकेको छ 1700देखि अहिलेसम्म भने 1970देखि अहिलेसम्मको कुरा गर्दा चाहिँ लगभग त्यस्ता खालका वेटल्यान्ड क्षेत्रहरू चाहिँ 37%भन्दा बढीले चाहिँ लस भएको छ। म यहाँ अलिकति डाटा हेरेर तपाईँ यो सम्बन्ध के अरे यो वेटल्यान्ड सम्बन्धी संरक्षणको लागि चाहिँ अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ सम्झौता पनि भएको छ, रामसार कन्भेन्सन भन्छ। त्यो रामसार कन्भेन्सन अन्तर्गत चाहिँ विभिन्न 100भन्दा बढी देशहरूले चाहिँ त्यसमा चाहिँ सही गरेर अथवा त्यसमा रेटिफाई गरेर नेपाल पनि त्यसमा छ। 1971मा इरानको रामसार भन्ने सहरबाट चाहिँ यो सुरु भएको थियो यो संरक्षणको लागि। र यो रामसार कन्भेन्सनमा नेपाल पनि छ र नेपालमा पनि यो सिमसारहरू अन्तर्राष्ट्रिय महत्त्वका सिमसारहरू चाहिँ 10वटा रहेको चाहिँ लिस्टिङ भएको छ। सुरुमा चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षण थियो, त्यसपछि 20,000 हाम्रो यहीँ 20,000 क्षेत्र छ, जगदीशपुर, त्यसपछि घोडाघोडी ताल, त्यस्तै गरी रारा, फोक्सुन्डो, गोसाइकुण्ड र गोक्यो यो माउन्टेन रिजनमा अथवा हिमाली क्षेत्रमा छ भने माई पोखरी र पोखरा भ्यालीमा रहेको जुन फेवा लगायतका तालहरू छ तिनीहरू पनि यो रामसार साइटमा सूचीकृत भएको छ। त्यो हिसाबले पनि हामी नेपाल चाहिँ यो रामसारको महत्त्वपूर्ण क्षेत्र, रामसार भनेको चाहिँ सिमसार क्षेत्र जुन चाहिँ अन्तर्राष्ट्रिय महत्त्वको छ त्यसलाई चाहिँ रामसार क्षेत्र भनिन्छ भने नेपाल चाहिँ अब हामी जलस्रोतमा एकदमै धनी छौँ भन्छौँ। तपाईँहरूले कति ठाउँमा पढ्नु भएको सुन्नु भएको पनि होला, नेपाल चाहिँ जलस्रोतमा विश्वमै दोस्रो धनी भनेर। त्यो चाहिँ एउटा अध्ययनले नेपालको चाहिँ जलविद्युत निकाल्न सक्ने क्षमताको आधारमा चाहिँ दोस्रो धनी ब्राजिल पछिको भनिएको हो। तर अब त्यसको पनि ठ्याक्कै दोस्रो भनेर भन्ने आधारहरू चाहिँ अहिले पछिल्लो समयमा छैन। तैपनि हामी धनी छौँ, त्यो चाहिँ त्यसमा कुनै शङ्का छैन। 6000 भन्दा बढी नदीनालाहरू छन्, 300 भन्दा बढी चाहिँ यो हिम नदीहरू ग्लेसियरहरू छन्, 2000 भन्दा बढी चाहिँ यो ग्लेसियल तालहरू भन्छ, हिमतालहरू छन्। र यो बाहेक पनि यो एउटा चाहिँ राष्ट्रिय ताल विकास संरक्षण समिति भनेर अलि अगाडि अहिले पनि त्यो संरचना छ, नेपाल सरकारकै एउटा संरचना हो। त्यसले चाहिँ यो देशभरि भएको तालको चाहिँ एउटा वेटल्यान्डको चाहिँ अध्ययन र अवस्थाबारेमा चाहिँ अध्ययन गरेको थियो। त्यसले पनि करिब अरू थप 2000 जति तालहरू चाहिँ यो क्षेत्रमा रहेको चाहिँ अथवा नेपालभित्र रहेको देखाएको छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो एकदमै राम्रो अवस्था छ। तर त्यति हुँदाहुँदै पनि समस्याहरू पनि छ। खास गरी चाहिँ यो कृषि क्षेत्रबाट बगेर आउने यो पोल्युटेन्ट भन्छ अथवा केमिकलहरू चाहिँ, त्यो केमिकलहरूले चाहिँ त्यो वेटल्यान्डलाई असर गर्ने। पहिलो कुरो त भएको वेटल्यान्डहरूलाई चाहिँ हामीले बिस्तारै मास्दै सक्दै सक्दै त्यसलाई चाहिँ तालहरू भएको ठाउँमा पुरेर चाहिँ घर बनाउनेदेखि लिएर यो चाहिँ हामीले सहरी क्षेत्रमा धेरै देखिसकेका छौँ भने भएको जुन बाँकी रहेको छ त्यो क्षेत्रमा पनि विभिन्न खालका पोल्युसनले चाहिँ त्यो असर परिरहेको देखाएको छ। तर हामी चितवनमा चाहिँ एउटा कुरा के पनि भइरहेछ भनेर देखाउने चिजहरू पनि छन्। जस्तो यो अहिले हामी जुन क्षेत्रको चाहिँ सरसफाइ गर्दैछौँ, यहाँ त यहाँहरू त यहीँको बासिन्दा हुनुहुन्छ, यहाँहरूलाई नै थाहा छ। कति अगाडि लगभग 20 वर्ष अगाडि कुरा गर्ने हो भने यहाँ गोही थिएन होला भने अहिले गोही चाहिँ यो क्षेत्रमा यस्तो राम्रोसँग आएर बसिरहेछ भनेपछि संरक्षण गर्यो भने हुने रहेछ भन्ने चाहिँ एउटा राम्रो उदाहरण देखिन्छ। भनेको
हरियाली बनाउने र त्यो हरियालीको बेसमा चाहिँ अलिकति नदीलाई अलिक थुन्ने र बिस्तारै चाहिँ बग्ने बनाउने भयो भने यहाँ गोहीहरू प्रशस्त बस्ने थियो र त्यो गोहीहरूलाई चाहिँ थप वासस्थान हुन्थ्यो। अब हिजोको हामीले चाहिँ 2045-46 सालमा काम गर्ने बेलामा गोही नभएर दुईवटा गोही चाहिँ कसराबाट लिएर आएर छोड्या हो र अब अहिले यहाँले प्रशस्त गोही देख्नुहुन्छ। यदि हामी सबै मिलेर संरक्षण गर्यौँ भने यहाँ पनि थुप्रै गोहीहरू बस्न सक्छन्। जो मान्छे चाहिँ निकुञ्ज बाहिर पनि घुमेर यहाँ भरपुर आनन्द लिएर जान सक्छ, त्यसले चाहिँ हाम्रो यहाँ पर्यटनलाई थुप्रै सहयोग गर्छ। त्यसकारण यहाँ यो नदी गर्नलाई यो नदीको किनार क्षेत्रलाई सफा गरौँ र अनि त्यसपछि अलिकति त्यसलाई वृक्षारोपण गरौँ र त्यो वृक्षारोपण गरेपछि नदी हरियाली हुन्छ र पानी माथिबाट फोहोर बगेर आए पनि केही हदसम्म फिल्टर भएर तल हाम्रो चाहिँ वनमा चाहिँ जान्छ। त्यसकारण अब हामी सबै मिलेर आज एक दिन यो विश्व सिमसार दिवसको दिनमा चाहिँ कागज मात्रै टिप्ने भन्दा पनि यसले चाहिँ मलाई जहाँसम्म लाग्छ बागमारा सामुदायिक वनले गर्न खोजेको कुरा चाहिँ यो नदी संरक्षणलाई चाहिँ सबैजनामा चेतना चाहिँ फैलाउन खोजे जस्तो लाग्छ र यो उसमा चाहिँ यहाँका सबै नागरिक सबै सङ्घ संस्था चाहिँ अब यहाँबाट बागमाराको यो खगडी दोभानसम्म चाहिँ संरक्षण गर्नलाई चाहिँ आजको यो विश्व सिमसार दिवसको यो कार्यक्रमले चाहिँ उत्प्रेरणा मिलोस् मेरो सुझाव छ। र राष्ट्रिय प्रकृति संरक्षण कोषबाट यस सम्बन्धमा केही गर्नुपर्छ भने हामी सधैँ अगाडि बढ्छौँ। तपाईँ
निर्वाचन जितेर गइसकेपछि यो गोही र माछाको थलोमा सौरामा पर्यटक लिएर आउने गाडीहरू धुने, कुखुरा बोकेर आउने गाडीहरू धुने, मरेका कुखुराहरू खोलामा फाल्ने त्यो अवस्था हिजोको दिनमा थियो। मैले प्रशासनलाई, विशेष गरी बछौली र मैनाको प्रशासनलाई प्रयोग गरेर त्यो कुनै पनि हालतमा रोकिनुपर्छ भन्ने हिसाबले चाहिँ जुन प्रयास गरेँ, अहिले बिरले कहिलेकाहीँ हामीले नदेख्ने गरेर त्यो घटना हुन्छ, तर पहिलाको जस्तो लाइन लगाएर धुने अवस्था छैन। आज म यहाँ मैनावासी र सिस्वारवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अर्को पनि अनुरोध छ, जसरी हामीले गाडीलाई त्यहाँबाट चाहिँ अब तपाईँले जहाँ त्यहाँ ड्राइभरहरूसित समेत डिस्कस भयो, खोलामा धुन नपाए कहाँ धुने भन्ने खाले कुरा आउँदा जहाँ ल्याएर टुरिस्ट राख्नु भएको छ त्यहीँ धुनुहोस्, त्यही होटलमा धुन पाइन्छ, त्यहाँ मजासित मोटर छ भन्ने खाले जवाफ दिएर मैले उहाँहरूलाई कन्भिन्स गरेको थिएँ। आज मैले यो दुईटा टोल र पारी बागमारा टोलका साथीहरूलाई फेरि पनि मेरो अनुरोध छ, हामीले खोलामा नुहाउँदै गर्दा, खोलामा लुगा धुँदै गर्दा पानीबाट लाग्न सक्ने यो छालाको रोग पनि लाग्न सक्छ। हामीले घरमै अब हामी खोलामा आएर कपडा धुने र नुहाउने काम पनि बन्द गर्न सक्यो भने अहिले दुईटा गोहीको कुरो छ, भोलि चाहिँ अँगारदमा देखिएको जस्तो सबै गोही गोही हुनसक्छ। डुङ्गा घाटबाट चलेको, बागमाराको डुङ्गा घाटबाट चलेको डुङ्गा यो चिल्सारीको पुलबाट चल्न सक्ने अवस्था रहन्छ। त्यहाँको बजार यहाँ आउन सक्छ। यसलाई विस्तार गर्न सक्यो भने अहिले 35 मिनट भएको डुङ्गा 1 घन्टाको हुन सक्ने अवस्था पनि रहन्छ। त्यसैले यहाँहरूलाई मैले एकदमै अनुनय विनय अनुरोध गरेँ, हामी खोलामा आउने, खोलामा लुगा धुने त्यो चलनलाई हामीले बिस्तारै हटाउन सकियो भने जैविक विविधतालाई संरक्षण गर्न सकिन्छ।
गोही आउनु भनेको चाहिँ हामीले चाहिँ सिमसारलाई हामीले चाहिँ बिस्तारै हामीले चाहिँ यसलाई गुणस्तर युक्त भइसकेको छ भन्ने चाहिँ सङ्केत चाहिँ हो। किनभने त्यहाँ गोही आइसके त्यहाँ माछा आउँछ, माछा र गोही आउने भनेको चाहिँ त्यो चाहिँ पानीको गुणस्तर चाहिँ राम्रो छ भन्न खोजेको, किनभने हामीले यस बुढी राप्ती नदीलाई हामीले चाहिँ एकदम सरसफाइमा ध्यान दियो भने यहाँको जनताहरूको, यहाँको हाम्रो चाहिँ स्थानीय जनताहरूको चाहिँ हामी सभ्य छौँ भन्न पनि खोजेको हो। हामीले चाहिँ एकदम सिमसार हामीले क्षेत्रलाई चाहिँ सरसफाइ गऱ्यौँ भने यो सिमसार चाहिँ क्षेत्र पनि एकदम सरसफाइ हुन्छ। त्यसकारण हामीले यस सिमसार क्षेत्रलाई हामीले चाहिँ व्यवस्थित गर्नको लागि हामीले एनटिएनसीबाट हाम्रो रामकुमार सरले भन्नुभयो, यसलाई चाहिँ हामीले झन्डै 25 मिटर चाहिँ हामीले चाहिँ वृक्षारोपण गरेर हामीले वृक्षारोपण गऱ्यौँ भने अझै यो क्षेत्र चाहिँ अझै सुरक्षित, अझै चाहिँ सुन्दर हुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। यसमा हामीले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज यसमा ब्याकमा चाहिँ पूर्ण सहयोग यहाँलाई गर्नेछ। र आजको यस कार्यक्रम हामीले चाहिँ एकदम महत्त्वपूर्ण कार्यक्रम हो यो। हामीले चाहिँ सरसफाइ गरेका छौँ। आज यो कार्यक्रम आज मात्र सरसफाइ गरेर होइन, यो चाहिँ हाम्रो सङ्केत हो। हामीले सरसफाइ गर्नुपर्छ, सिमसार क्षेत्रलाई हामीले एकदम सरसफाइ गरेर यसलाई चाहिँ स्वच्छ बनाउनुपर्छ भन्ने एउटा आजको यो कार्यक्रम सङ्केत मात्रै हो। यसलाई हामीले निरन्तर रूपमा हामीले सरसफाइ गरेर यस नदीलाई हामीले चाहिँ सरसफाइ गऱ्यौँ भने यो सिमसार क्षेत्र चाहिँ एकदमै सुन्दर हुन्छ। यसको चाहिँ पानी चाहिँ एकदम सङ्लो चाहिँ भयो भने, बग्यो भने हामी यहाँ यस क्षेत्रका जनताहरू पनि हामी आफै आनन्दित हुनेछौँ भन्ने हामीले आशा गरेका छौँ।
चितवन राष्ट्रिय निकुञ्ज सौरा सेक्टरका सहायक संरक्षण अधिकृत मध्यवर्ती सामुदायिक वनले पञ्चवर्षीय योजनामै प्लास्टिक मुक्त अभियान सञ्चालन गर्नेछौँ भनेर हामीले चाहिँ यो कार्ययोजनामा राखेका छौँ। यसै गरी यो आर्थिक वर्षमा सरसफाइ अभियानको लागि भनेर हामीले 3.5 लाख रुपियाँ विनियोजित गरेको छ। यो रकमले हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँमा लाने, यो जुन चाहिँ यो बुढी राप्तीको सिरानको मुहानबाट बगेर आउँदाखेरि जुन जुन ठाउँमा बढी फोहोरहरू भएको छ हामीले सर्वे गरिसकेका छौँ। यो बुढी राप्तीको सिरानसम्म पुगेर प्रत्येक गाउँमा हामीले सर्वे गरेर एउटा डाटा सङ्कलन गरिसकेका छौँ र हामी ती फोहोर गर्ने जुन क्षेत्रहरू छ, बढी फोहोर गर्ने क्षेत्रहरू, त्यो क्षेत्रमा गएर जनचेतनामूलक कार्यक्रमहरू, होर्डिङ बोर्ड, पर्चा पम्पलेटहरू गर्ने भनेर हामीले चाहिँ यो रकम विनियोजित गरेका छौँ। अब हामी भोलि नै पर्सि नै तुरुन्तै हामी चाहिँ यो कार्यक्रम लिएर प्रत्येक टोल टोल गाउँ गाउँमा यो अभियान लिएर जाँदैछौँ। विशेष गरेर अलिकति हाम्रो चाहिँ चाडबाडमा सांस्कृतिक कार्यक्रमहरूमा नदीमा चाहिँ गएर जुन फोहोर फाल्ने परम्परा छ यसलाई पनि हामीले निरुत्साहित गर्नुपर्ने र मरेका वस्तुभावहरू अघि नै अतिथिज्यूहरूले नै भनिसक्नुभयो, यो चौपायादेखि लिएर चाहिँ पशुपन्छीहरू, यो कुखुराहरू खोलामा फाल्ने प्रचलन अलि बढी देखेको छ। अहिले म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, प्रत्येक हप्ता हामीले 2 देखि 3 हजार रुपियाँ चाहिँ प्रत्येक दिन फोहोर टिप्नको लागि चाहिँ मान्छेलाई हामीले खर्च गरिरहेका छौँ। यो एवं रीतिले यस्तै किसिमले वृद्धि हुँदै जाने हो भने अहिले देखिरहेको गोहीहरू पनि कम हुँदै जान सक्छ। हामीले पर्यापर्यटनबाट बागमारा मध्यवर्ती सामुदायिक वनको प्रमुख आम्दानी भनेकै डुङ्गा सहरबाट हो। हामीले 1 करोडभन्दा बढी बागमाराले मात्रै, चित्रसेनले पनि त्यही अनुपातमा लगभग लगभग 2.5 करोड आम्दानी चाहिँ हाम्रो डुङ्गाबाट हुने गरेको छ। त्यसैले यो नदी चाहिँ हाम्रो बागमारा मध्यवर्ती सामुदायिक वन र चित्रसेनको प्रमुख नदी भएको हुनाले हामीले यो नदीमा हामीले केही खर्च गर्नै पर्छ। हामी संरक्षणको क्षेत्रमा बागमारा क्षेत्र, चित्रसेन क्षेत्र मात्रै होइन, योभन्दा बाहिर पनि जानुपर्छ। किनभने यहाँको जैविक विविधताको संरक्षण बाहिरबाट गर्दै आएर मात्र हुने हो। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ यो आज यो विश्व सिमसार दिवसको दिनमा यो विशेष अभियानका साथ हामीले यो कार्यक्रम गर्दैछौँ। म धेरै नबोलिकन अब हामी सरसफाइ अभियानमा जोड्दैछौँ र।
कहाँ चल्ने डुङ्गा हो यो? फोहोरमा पनि सरकारले सेवा पुऱ्याइ।
यतिन्जेल सौरा अनलाइनसँगै रहेर आजको यो विशेष कार्यक्रम अन्तर्गत तपाईँले विशेष गरी विश्व सिमसार दिवसको अवसरमा सरसफाइ अभियान हेर्नुभयो, हामीलाई साथ दिनुभयो। यदि तपाईँलाई मन परेको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हवस् त, नमस्कार, धन्यवाद।